विगत वर्षहरूको अवस्था हेर्ने हो भने झन्डै अटो–शो अगाडि, अटो–शो जुन यो चाडपर्व, नेपाली चाडपर्वहरूको अगाडि चाहिँ झन्डै 40% गाडीहरूको सेल्स या सवारी साधनहरूको सेल्स चाहिँ यो 2 महिनाको पिरियडमा हुने गरेको थियो। भनेको अटो–शो र दसैँ तिहार चाहिँ हुने गरेको थियो। अरू 60% गाडीहरू चाहिँ 10 महिनाको पिरियडमा हुने गरेको थियो। त्यो समयलाई मध्यनजर गरेर नै हामीले अहिले यो अटो–शो गर्न लागिरहेका छौँ। अब अटोमोबाइलको सेक्टरमा एउटा रक्त सञ्चार प्रवाह गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ यो अटो–शोले भन्ने कुरा हामीले महसुस गरेर यो अहिले अटो–शो हामीले गर्दैछौँ। अब यो काठमाडौँ क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रदर्शनी स्थल चाहिँ एकदमै जरुरी भएको छ। त्यो भ्रिकुटी मण्डपमा यति अप्ठ्यारो छ कि हामीले आफ्ना प्रडक्टहरू, नेपालकै प्रडक्ट, नेपालमा उत्पादन भएका प्रडक्टहरू हुन् या अन्य प्रडक्टहरू, बाहिरबाट इम्पोर्ट गरेका प्रडक्टहरू त्यहाँ प्रदर्शन गर्ने स्थल त्यो लायकको स्थलै छैन भने पनि हुन्छ। त्यो खालको त्यहाँ त्यो खालको पूर्वाधार नै छैन। तर हामीले अब जेनतेन गरेर चलाइरहेका छौँ। अहिले पनि त्यसैले गर्दाखेरि हामी धेरै स्टलहरू, धेरै डिमान्ड, धेरै साथीहरूको, अटोमोबाइलका साथीहरूको त्यहाँ स्टलको डिमान्ड हुँदाहुँदै नै हामीले पछि म्यानेज गर्न सकेनौँ। हामीले पहिले नै मिडियाहरूमा भनिसकेका थियौँ कि हामी यो दिनबाट यति दिनसम्म मात्रै बुकिङ गर्नेछौँ, लिनेछौँ भनेछौँ। त्यो दिनभित्रमा जति साथीहरू आउनुभयो ती साथीहरूलाई मात्रै हामीले म्यानेज गर्न सक्यौँ, पछि आउने साथीहरूलाई म्यानेज गर्न सकेनौँ। कहिलेसम्म हामीले त्यो भ्रिकुटी मण्डपमै अटो–शो गर्नुपर्ने स्थिति हुन्छ रहन्छ, त तहिलेसम्म यो परिस्थिति चाहिँ जेउका त्यो नै रहिरहेको छ। यसकारण अब अटो–शो गर्नको लागि विकल्पहरू खोज्नुपर्ने आवश्यकता छ। र सँगसँगै अब यो जुन अहिलेको परिस्थिति छ, यो वर्तमान देशको परिस्थितिले गर्दाखेरि अटोमोबाइल मात्रै होइन, हरेक व्यवसायको अवस्था चाहिँ एकदमै नाजुक परिस्थिति छ। यस्तो बेलामा ब्याङ्क वित्तीय संस्थाहरूले पनि हामीलाई सपोर्ट गरेको अवस्था रह्यो। अहिले चाहिँ अटो स्तरमा ब्याङ्क वित्तीय संस्थाले एउटा अटोमोबाइललाई पनि अलिकति प्रायोरिटी दिएर चाहिँ उहाँहरूले चाहिँ स्टलहरू लिइदिनु भएको छ। हामी पनि यसमा लगानी गर्न तयार छौँ यो बेलामा भनेर उहाँले भन्नुभएको छ। यस्तै अब इन्सुरेन्स कम्पनीहरूदेखि लिएर अन्य अब अटोमोबाइल बाहेक अन्य कम्पनीहरू भन्नाले अब जस्तो इन्सुरेन्स कम्पनीहरू, अब अरू विविध अब जस्तो हामीले सामाजिक सेवा अन्तर्गतका लागि यो ट्राफिक रुल्सहरूको लागि पनि हामीले एउटा ट्राफिक, त्यहाँ ट्राफिकको व्यवस्थापन, यसै मिडिया कर्मीहरूको लागि पनि एउटा छुट्टै स्टल हामीले त्यहाँ म्यानेज गरेका छौँ।